पछ्याएर हिँड्न लागेको भन्दा मैले पनि मतलब एउटा सफलतामा पुगेको रहेछु भन्ने अनुभव हुन्छ। विश्वयात्राको क्रममा मैले आफ्नो मातृभूमिलाई 11 वर्ष मातृभूमिभन्दा बाहिर बसेँ र त्यो 11 वर्षको अवधिमा मैले संसारका सबै महादेशको 150वटा मुलुकको यात्रा तय गरेँ र त्यो क्रममा मेरो साइकलको पाङ्ग्राले 2,21,000 किलोमिटर दूरी पार गर्यो। पक्कै पनि यात्रा अत्यन्तै चुनौतीपूर्ण नै हुन्छ, अत्यन्तै कठिन हुन्छ र आजभन्दा 12 वर्ष अगाडि थालिएको यात्रा एउटा पर्थ्यो र अब हिँड्ने साइकल यात्रीहरूले पनि पर्छ नै, तर केही सजिलो अगाडि हिँड्ने साइकल यात्रीहरूसँग कहाँ के गर्दा अनुभवहरू साट्दा अलिकति केही सजिलो हुन्छ कि भन्ने कुराहरू हुन्। भोलि कुनै जङ्गल आउला, कुनै खतरनाक मान्छे भेटिएला अथवा लुटपाट होला, अपहरण होला, केटी भेटिएला, केटी भेटिन्छ, अवश्य भेटिन्छ, तर केटीमा नअल्मलिनु, म त अल्मलिनँ। मसँग म नेपाल छोड्दाखेरि मैले कम्प्युटरको माउस नसमातेको मान्छे, हुन त अब कम्प्युटरको विकास पनि त्यति अगाडि आइसकेको थिएन। 10-11 वर्ष बिचमा जाँदाखेरि कतिपय युरोपका, अमेरिकाका साइकल यात्रीहरू भेटिन्थे अनि मलाई नेपालबाट विश्व यात्रामा हिँडेको 11 वर्षको लागि हिँडेको भन्दाखेरि मान्छेहरू के भन्थ्यो भने म त नेपालको सबैभन्दा धनी मान्छे होस् कि क्या भन्थ्यो। होइन तँसँग 11 वर्ष कति धेरै फुर्सद भन्ने। अनि त्यो 11 वर्ष यात्रा गरेर फर्किँदाखेरि त बिल त धेरै हुन्छ होला भन्ने। आज मैले बाटोमै कम्प्युटर समातेँ, कम्प्युटर चलाउन सिकेँ, आफ्नै वेबसाइट आफै चलाउन सक्छु, अपडेट गर्न सक्छु र आज मसँग इमेल ठेगानाहरू मात्रै 5000 इमेल ठेगानाहरू छन् र 5000 इमेल ठेगानामा आधी भनेको 2500 चाहिँ केटी साथीहरू छन्। तर पनि म अझै अल्मलिएको छैन। आत्मशक्ति छ कि उहाँहरू कहिले पनि त्यो बाटोमा भेटिएका विपरीत लिङ्गप्रति आकर्षित हुनुहोला, तर त्यसबाट विचलित हुनुहुन्न उहाँहरूको यात्रामा।
घरजम चाहिँ नगर्नु होला।
तर घरजम गर्नुभयो भने एउटा सल्लाह के दिन्छु भने कसैले त्यस्तो प्रस्ताव राख्यो भने साइकल किनेर सँगै लिएर हिँड्नु।
यसरी घर हुन्छ नि, बिरामी बिगारिदिनु। यहाँ आइपुग्दा मान्छे कहाँ भइसक्यो
किनभने अझै पनि संसार घुमेर फर्किएको विद्यार्थीको रूपमा ठान्छु म आफूलाई। संसार घुम्न अथवा संसार अध्ययन गर्नको लागि एउटा जीवन चाहिँ काफी रहेन रहेछ। म संसार घुमेँ भन्छु, तर संसारका धेरै भूभाग पुगेँ, मैले संसार घुम्न सकिनँ र संसार घुम्न अझै केही भागहरू बाँकी छन्। जहिले पनि त्यो इन्टरभ्यू दिँदा कस्तो रमाइलो कुरा गर्नु छ, एउटा रमाइलो आज पनि सुन्नु भन्नुभएको छ। कतिले सुन्नु भएको होला, कतिले नसुन्नु भएको होला। सुन्नु हुनेहरू सुन्नु सक्नु छ भने बाहिर जानुभएको हुन्छ।
तयार हुन्छ नि सक्नेहरूलाई हामी
एकचोटि म हङकङमा थिएँ अनि हङकङमा पुगेपछि त्यहाँको सञ्चार माध्यमले टेलिभिजन अनि पत्रिकाले अन्तर्वार्ता लियो मेरो। अनि अन्तर्वार्ता लिए पछाडि एकजना समाचार पढेर एकजना हङकङको चिनिया केटी मलाई भेट्न आइन् अनि उनले मलाई डिनरको लागि अनुरोध गरिन्। हामी एउटा रेस्टुरेन्टमा गयौँ अनि डिनर खायौँ। अनि डिनर सकियो। अनि डिनर सकिएपछि उनले के भनिन् भने म तिमीसँग बिहा गर्न चाहन्छु भने। अनि म त छक्क परेँ, भर्खर डिनर सकेँ, एक घन्टाभित्र चिनजान भएको बिहा गर्ने प्रस्ताव आउँछ। अनि मैले तिमीले मसँग किन बिहा गर्न खोजेको भनेर भने, अनि म चाहिँ तिमी जस्तो एउटा एडभेन्चर लाइफ भएको केटा मनपर्छ भनिन् उनले। अनि म त त्यति बेला भर्खर 15वटा देश घुमेको थिएँ, ओहो एडभेन्चर भइसक्यो त। अहिले जस्तो भए त हुन्थ्यो कि अब 150 देश घुमेको मान्छेलाई भन्ने त हुन्छ। अब अहिले त बुढो भइहाल्छ क्या, कसैले भन्दैन। अनि साँच्चै बिहा गर्ने हो भन्यो भने साँच्चै हो भने पक्का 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 पक्का। अनि ऊ र म बिहा गर्ने सहमतिमा आएँ। अनि मैले तिमी मसँग बिहा गर्ने, म तिमीसँग बिहा गर्ने, तर मेरो एउटा प्रस्ताव छ भनेर भने मैले। अनि के प्रस्ताव भने उनले, ल दुईजना बिहा गर्ने, अर्को एउटा साइकल किन्ने, दुईजना सँगै हिँड्ने भनेपछि जस म त्यसरी तिमीसँग कहाँ विश्व यात्रामा जान सक्छु भनेर, तिमी त्यसरी मसँग जान सक्दैनौ भने त मैले के गर्ने, तिमीलाई यहाँ भेटौँला, बिहा गरौँला भनेर आएको होइन, मेरो आफ्नै उद्देश्य छ, लक्ष्य छ। तिमीलाई बिहा गऱ्यो भने त त्यो त मेरो यहाँ सबै सिद्धियो, त्यसकारण सरी म तिमीसँग बिहा गर्न सक्दिनँ भने मैले। अनि होइन, म तिमीलाई पर्खिन्छु नि भने। एउटा मान्छे विश्वयात्रामा 11 वर्ष हिँड्ने, अनि त्यसलाई कसैले 11 वर्ष पर्खिनु पनि ठुलो त्याग हो नि। अनि ल तिमी पर्खिन सक्छौ भने पर्ख्यौ भने मैले, ऊ र म साथी भयौँ। अनि मेरो विचारमा ऊ अलिकति आर्थिक हिसाबले सम्पन्न केटी थिए, अनि मलाई आवश्यकता पर्ने हरेक चिज, मलाई जे चिज चाहिन्थ्यो, साइक्लिङ गर्ने लुगाहरू, हेलमेट, पन्जा, होइन, जे पनि दिने। 2 हप्ता दिएँ। अनि एयरपोर्टमा आइन्, त्यहाँबाट अलिअलि रोइन्, I miss you भनेर। अनि मैले नरौ नरौ भनेर आँसु पुछ्थेँ। उनले मलाई अलिकति पैसा दिइन्, पैसा अलिकति होइन, यत्रो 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 छ। म त माग्ने, मैले यात्रालाई निरन्तरता दिँदाखेरि हरेक दिन मागेर हिँड्थेँ। मेरो यात्राको सफलताको रहस्य भनेको हरेक दिन भेटिएका असल मान्छेहरूले गरेको सहयोग नै मेरो यात्राको सफलताको रहस्य हो। अनि कसैले मलाई 1 रुपियाँ दिन्छ भने पनि मैले कहिले नाइ भनिनँ, यत्रो पिठो पैसा नाइ भन्ने कुरो भएन। अनि समातेर वालेटमा राखेँ, वालेट पनि पुटुक्क भयो। अनि त्यहाँबाट के भन्छ, यो पैसा तिमीलाई होइन नि भने। म त छक्क परेँ, पैसा मलाई दिने, पैसा मलाई होइन अरे। अनि यो पैसा किन दिएको त भन्दा, यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो।
सुरुमा म जसरी उपस्थित भइरहेको थिएँ, यसको परिस्थितिको साथमा सकारात्मक रूपमा मेरो मनस्थिति पनि सगरमाथाको उचाइ चढ्दै थिएँ। पुष्कर शाहजी कहिले चढ्नु होला है? म त चढिसकेँ। त्यसकारण मनमा क्रान्ति गऱ्यो भने सगरमाथा छिटो पुग्दो रहेछ। यो ठट्टाका साथ मलाई यो कार्यक्रममा पुष्कर शाहजीलाई नै हिरो बनाउन मन लागिरहेको छ, किनकि उहाँ साँच्चै हिरो पनि हुनुहुन्छ। युधिष्ठिरलाई यक्षहरूले सोधेका थिए, पानी पिलाउँदैन साला तँलाई, यदि तैँले चाहिँ मेरो प्रश्नको जवाफ दिइनस् भने भनेर अहिलेको ठाडो भाषामा मैले अनुवाद गरिदिएको। अनि के त हजुरको प्रश्न त्यस्तो के हो भन्नाले कह पन्था भन्छ कि, कह पन्था भनेको बाटो के हो? किनकि मान्छे यो संसारमा बाटै नपाएर मरिरहेका हुन्छन्, अल्मलिरहेका हुन्छन्। त्यसकारण सबभन्दा ठुलो मान्छेको लागि बाटो हो बाटो। त्यसकारण बाटो के हो? कह पन्था भन्छ। अनि चाहिँ युधिष्ठिरले विनम्र भएर के भन्छन्, महाजन येन गतः सह पन्था। महान मान्छेहरू जहाँबाट हिँड्छन् त्यही बाटो। त्यसकारण महान बन्नु नै जीवनको पहिलो पूर्वाधार हो। महान बन्नु जीवनको अन्त्य होइन, महान सुरुवात हो। पुष्करजीले एउटा जानी अनजानी अद्भुत कुरा प्रस्तुत गर्नुभयो कि उहाँले भर्खरै मात्रै विख्यात र प्रख्यातको भिन्नतालाई दर्शाउनु खोज्नुभयो। म मुसुक्क हाँसेको थिएँ, उहाँ चाहिँ हँसाउनु खोज्दै हुनुहुन्थ्यो होला होइन, त्यसको सम्मान गरेर हाँसेको पनि थिएँ। किन भन्नाले प्रख्यात र विख्यातका विभेदलाई उहाँले पस्कन खोज्नु भएको हो। त्यो मलाई खुसी यस अर्थमा पनि लाग्यो कि बाटो समाएर मान्छे महान बन्न सक्छ, यो महानता अरूको लागि महानता हो। त्यसकारण पुष्कर शाहजी प्रख्यात हुनुभयो। तर पुष्कर शाहजीको पूर्णता तब हुन्छ जब उहाँले आफूभित्र पनि ससम्मानका साथ बाँच्न सक्नुहुनेछ। त्यो बेला चाहिँ उहाँ विख्यात हुनुहुनेछ। किनभने मान्छेको जीवनको दुई पाटोको लडाइँ हुन्छ, एउटा बाहिरको युद्धमा जित्नु, यस्तो भिडै भिड माझमा कसैले कसैलाई वास्ता नगर्ने भिडमा पुष्कर शाह भन्ने एकजना मान्छे त जन्माउनु भयो उहाँले। यस्तो 12 वर्ष मेहनत गरेर आइमाईहरूले एउटा चाहिँ बच्चा जन्माउनलाई 9 महिनाको साह्रै ठुलो परिश्रम गर्छन्, प्रसव पीडा। पुष्कर शाह त्यसको तुलनामा धेरै माथि हुनुहुन्छ, 12 वर्ष कुर्नु पर्यो एउटा पुष्कर शाह जन्माउनुको लागि। उहाँको आमाले त 9 महिनामा जन्माइदिनु भयो है। त्यसलाई।